साथीहरूलाई स्वागत छ ओम्स ब्लगमा। आज घाट साथीहरू हुनुहुन्छ र नारायणी किनार यतातिर चाहिँ यताबाट चाहिँ नारायणी बजार छ भने यताबाट चाहिँ राप्ती, यो दुईटा सँगै मिलेपछि यताबाट चाहिँ फेरि नयाँ नदीको रूपमा जान्छ। हामी गोलाघाटमा छौँ आज र हामी आज साथीहरू छजना, जम्मा जम्मी छजना साथीहरू घुम्नको लागि आएका हौँ र यहाँ चाहिँ वातावरण एकदमै रमाइलो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर चाहिँ यो अपोजिट एरिया हो र यतातिर चाहिँ हाम्रो नवविवाहित जोडीहरू हुनुहुन्छ।
ए माइक पनि लिएर आउनु पर्छ
यसै गरी हाम्रो साथीहरू हुनुहुन्छ यतातिर र यो चाहिँ असाध्यै रमाइलो दृश्य यहाँ देख्न सकिन्छ।
पुरानो विवाहित जोडीहरू
हावा धेरै चलेको हुनाले यहाँ चाहिँ क्लियर आवाज नआउन सक्छ। र साथीहरूलाई भनिहालौँ, तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने यो गोलाघाटमा आउन सक्नुहुन्छ। भरतपुर चितवनबाट लगभग 35 किलोमिटर चाहिँ यो पश्चिममा पर्ने गर्छ, जहाँ हामी मेघौली चनौली भन्छौँ। चितवनको मेघौली एरियादेखि यतातिर यो अन्तिम बिन्दु हो भन्दा नि हुन्छ। र यतातिर हावा असाध्यै चलेको छ, हामी यतातिर जाँदैछौँ, यहाँ साथीहरू हुनुहुन्छ। र यसपछि हामी तपाईँहरूलाई अर्को स्पटबाट चाहिँ केही दृश्यहरू देखाउनेछौँ। ओके, फाइनल्ली हामी यहाँ आइपुगेका छौँ र दुईवटा नदीहरू जोडिएको यहाँनिर देख्न सकिन्छ। यताबाट चाहिँ नारायणी नदी होइन त, यो कुन चाहिँ नारायणी पऱ्यो? नारायणी कता? नारायणी कता?
नारायणी यता
ए, यताबाट चाहिँ नारायणी नदी छ भने यतातिरबाट राप्ती नदी यताबाट देख्न सकिन्छ, राप्ती नदी यताबाट देख्न सकिन्छ, नारायणी नदी। यो दुईवटा नदीहरू चाहिँ यहाँनिर मिसिएर तलतिर यो सङ्गम स्थल हो।
एउटा माझीसँग भेट हुने भयो भन्नु पर्यो नि, मेरो आफ्नो अन्तर्वार्ता लिऊ।
र यतातिर चाहिँ एकजना हाम्रो एकजना चाहिँ साथी हुनुहुन्छ यतातिर, माझी दाई, र तल्लोतिर हुनुहुन्छ।
माझी दाई भनौँ न।
उहाँलाई चाहिँ फोटो खिचिदिनु पर्ने भएको छ, तर हामी फोटोभन्दा यता भ्लगलाई प्रायोरिटी दिइरहेछौँ। बाई बाई भन्न चाहन्छौँ। र हाम्रो युके सर कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो।
हेलो साथी, कस्तो लागिरहेछ? ठिक छ?
राम्रो, एकदम गुड।
र यतातिर चाहिँ हाम्रो तन्वीर डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ फोटो खिच्दै हुनुहुन्छ यता। हेलो डाक्टर साहब। र हामी ठ्याक्कै यो पानी चाहिँ मिक्स भएको एरियामा आउँदैछौँ
छिटो त्यहाँबाट फेरि छिटो भने छिटो न कोहीले तान्ला भन्नु। कोही त हो कहाँ।
र यहाँ चाहिँ यतातिर काठ देखिन्छ त्यहाँ तल। ठ्याक्कै यो सायद त्यहाँसम्म हुनुपर्छ पहिला चाहिँ माटो, पानीले चाहिँ यतातिरबाट यस्तो देखिन्छ।
यसो
यताबाट बढी स्पिड भएको हुनाले सायद यो अझै अझै अगाडिबाट जोडिँदै जान्छ। र आजको मौसमको कुरा गर्दा असाध्यै मनमोहक र सुन्दर दृश्य देख्न सकिन्छ।
बादल यस्तो दामी आएको छ हेर्नुहोस्।
यतातिर पारी चाहिँ पहाडहरू छ यो, र यसलाई चाहिँ हामी अझै जुम गरेर हेर्न सक्छौँ, जुम गरेर हेर्न सक्छौँ। जुम गर्दा कस्तो लागिरहेछ सुभाषजी?
पहाड होइन। मलाई त यहाँ जहिले पनि घुम्न पाए जस्तो सबै ठाउँ बिन्दास लागिहाल्छ।
बिन्दास लाग्छ मलाई।
ठाउँ पनि कम छ।
र हाम्रो डाक्टर साहबले चाहिँ यहाँनिर सेल्फी लिँदै हुनुहुन्छ। मलाई लाग्छ सेल्फीमा म पनि समावेश हुन पाएँ।
फेरि पर्नेछौँ।
र यतातिर चाहिँ हाम्रो म्याडमहरू हुनुहुन्छ।
भयो कि भयो।
र साथीहरूलाई यसपछि हामी नेक्स्ट स्पटबाट चाहिँ केही कुराहरू देखाउनेछौँ।
फेरि हामी आफ्नो
हेलो साथीहरूलाई फेरि पनि स्वागत छ। हामी जाँदैछौँ त्यो डिरेक्सनमा। मौसम देख्न सक्नुहुनेछ, यति रमाइलो मौसम देखिराखेको छ र हावा पनि त्यत्तिकै चलिरहेछ। साथीहरू अगाडि जानुभएको छ र यो हो राप्ती नदी। राप्ती नदी आजको मौसमको कुरा गर्दा हामी अलिक र यतातिरको मौसम देख्न सक्नुहुनेछ। आज रमाइलो घमाइलो, साथीहरूलाई हेर्दा पनि रमाइलो लाग्यो होला भन्दै र यतातिर देख्न सकिन्छ पारिपट्टिको एरिया सायद नवलपरासी हुनुपर्छ होइन त सुभाष? उता नवलपरासी के?
चितवनै हो, यता चितवन, उता नवलपरासी।
उता नवलपरासी। अनि यो नदीभन्दा यता पारी, यता उतापट्टि।
यो सबै नवलपरासी एरिया के उतातिर नदी।
अच्छा, उहाँ चाहिँ हाम्रो भूगर्भविद
गोर्खा
र व्हाइट सुजमा। यस, अब हामी बोटिङमा जानेछौँ। फेरि बोट भन्ने बित्तिकै मलाई आफैलाई बोट गर्न मन लाग्छ।
भयो यार, यिनले चलायो भने फेरि कहाँ पुऱ्याउँछ?
तपाईँले मेरो पहिलाको भ्लग हेर्नु होला, त्यसमा कहाँबाट कसरी चाहिँ बोट चलाउने भनेर एउटा ट्रेनिङ सर्टकट भिडियो पनि आएको छु।
के हाल्ने युट्युबमा यार?
डाक्टर साहब, how to boat well without boatman, without boatman.
ओए, कुवामा कसरी पौडी खेल्ने भने? कुवामा कसरी डुङ्गा चलाउने भनेर
Hello युङ्गे सर, कस्तो लागिरहेछ तपाईँलाई? भाउजू त हुनुहुन्न, भाउजू त हुनुहुन्न होइन, भाउजू भएको भए अझै रमाइलो हुन्थ्यो होइन।
घाम लागिरह।
आशा गर्छु अर्को पटक चाहिँ दाइ भाउजूसँगै चाहिँ घुम्न पाइयोस् होइन, त्यसको लागि। अनि डाक्टर साहबको त अब भोलि आउँदै हुनुहुन्छ म्याडम भनिहाल्नुभयो, भोलि आएर त काम हुन्न, फेरि अझै टाइम लाग्छ चैत वैशाखतिर होइन घुम्नलाई। यो बिचमा चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई? यो बिचको चाहिँ के हो जस्तो लाग्यो तपाईँहरूलाई?
यो हेर्दाखेरि त पानी हो।
कुर कबाड क्या हो?
हो,
माथि दाइको घर जस्तो छ।
यो चिसो चिसो देखिन्छ यतातिर।
यहीँबाट
बोटिङ गर्ने,
सोधौँ न के भन्छ।
र यो पानी चाहिँ कति परेछ भन्ने कुराको आकलन गर्न सकिन्छ यहाँनिर। कति धेरै पानी छ खाल्डाखुल्डीमा, जता जाऊ पानी, जिन्दगी नै पानी हो।
यता देखाउनु न कति खाल्डाखुल्डीमा पानी छ।
पानी छ, पानी छ, आँखाबाट झऱ्यो नि पानी नै हो जमिनमा।
कति पानी पानी भएको देखाउँदैन।
र कति रमाइलो दृश्य देख्न सकिन्छ। र हाम्रो सुरक्षाकर्मी दाजुभाइहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ अगाडिपट्टि, सायद यहाँ सुरक्षाको लागि हुनसक्छ। र योभन्दा अगाडि जान पाइन्छ पाइँदैन त्यो चाहिँ हामीलाई थाहा छैन, तर होप
कुरो पनि छ।
यता ट्रेनिङ सेनिङ
के छ केही उद्धारको लागि, केही चाहिँ आपतकालीन उद्धारको ट्रेनिङ पनि भइरहेको हुनसक्छ। यो त आर्मीको हो कि जस्तो, आर्मीको हो कि जस्तो लाग्यो।
ए रेस्क्यु रे, रेस्क्यु होला कि।
र यो बाइक
एउटा बोट अर्को त्यहाँ छ पर।
होटलहरू छन्।
यताको उसमा चाहिँ उतापट्टि यसमा चाहिँ के
र यहाँनिर एउटा मोटरसाइकल पनि बेवारिसी अवस्थामा छ।
5 2 5।
यता चाहिँ बोटिङको एरिया छ र यहाँ चाहिँ हाम्रो सुरक्षाकर्मी यता क्याम्प छ जस्तो छ। र पछाडिपट्टि चाहिँ हाम्रो र यहाँ एकजना दिदीले साग टिप्दै हुनुहुन्छ। यो साग चाहिँ
ए यस्तो खानुहुन्छ? अँ त्यहाँ हेर्नु त कति कलिलो छ।
यो चाहिँ खान मिल्दैन यो,
यस्तो खान्छ र? न्युरो यस्तो पनि पाउँदो रहेछ है।
खै
पाउँछ।
यो न्युरो हो,
के टिप्दै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई।
यार्चा गुम्बा जस्तो देखेको के।
के हो यस्तो न्युरो? ए यस
यार्चा गुम्बा होइन हो साथीहरू, यो चाहिँ
के दामी हुँदो रहेछ न्युरो।
लिनु दिदी लिनु, यो त होला नि।
यही हो।
ल जाऊँ अब, टाइम अलि धेरै लाग्ने भयो कि टिप्नलाई। कता हो साथीहरू, कहाँसम्म हो? ए चरित्रा जाम जाम छिटो। योहरूलाई बयर कोटैमा लिँदैछौँ हामी। बयरको झ्याङमाथि बयरको खेती गरेर बस्नुभएको एकजना कृषकसँग हामी भेट्दैछौँ। बयरको खेती गरेर बस्नुभएको एकजना कृषक हुनुहुन्छ मसँग, डाक्टर धनवीर बुढा। र उहाँले बयर चाहिँ कता छ भन्नु सेट।
बयर कति सानो हो यार। हो
है रहेछ।
सही हो सही हो।
जाने होला यार।
पाके
सुक्या पुरै पाक्यो।
गएर खाने बेला त मैले
धेरै त सुकिसक्यो।
खै यार
किनको ढोक्छ बिचमा यति धेरै छ क्या। ऊ त्यहाँ छ बाबु बिचतिर, त्यहाँ छ सर, त्यो सातो छ त्यहाँ
मिठै रहेछ त यार।
त्यो खाने त होला नि, हरियो रहेन।
छ हरियो पनि त्यहाँ बिचतिर त देखिँदैन, त्यताबाट यताबाट देखिया।
धेरै
हाम्रो कुसुन्डा जातिका प्रजातिका मान्छेहरूले बयर खाइराख्नु भएको छ।
होइन, म एउटा पुरै एउटा त्यो
ऊ त्यहाँ हेर्नु, त्यहाँ धेरै हाम्रो कुसुन्डा जातिका
ओ मेरो हात पर्यो।
त्यो त देख्नु न, त्यत्रो धेरै यहीँबाट देखिरहेको छ। त्यो त देखा
यहाँ पनि हुँदैन है।
पाकेर हो। लौ त साथीहरू, बयर खाने
हो, त्यहाँ देख्नु नि त्यति धेरै हो, त्यतातिरै छ, त्यही साइड।
कहाँ यहाँ
घरपालुवा गैडा हो।
पछि त क्या न्युरो हुन्छ अरे के यहाँ।
अहिले त सिजन होइन पनि होला।
छ त्यहाँ युगेश्वर? आमा बयर त पुरा ध्वस्त भएछ नि त सुकेर।
यो कन्टिन्यू भिडियो सुटिङ हो,
एकदम सर एकदम
दिएकै भन्दा के।
बरु यताभन्दा अघि मैले टिपेको थियो।
त्यहीँ थियो बरु है।